दर्शकबिन, अन्तिममा भुपेन्द्र अर्कै केटीलाई लगेर होटलमा बसिरहेको यता सुकुमायाले देखेपछि भयो लफडा। दर्शकबिन, आउनुहोस्, अब आउने भागमा के के हुन्छ सम्पूर्ण जानकारी दिन्छौँ हजुरहरूलाई, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब अनि भिडियोलाई लाइक गर्न नभुल्नुहोला र साथै भुन्टी सिरियल सधैँ हेर्नुहुन्छ भने तल कमेन्ट बक्समा आफ्नो नाम र ठेगाना लेख्न नभुल्नुहोला। दर्शकबिन, अघिल्लो भागमा हेरेअनुसार भने सुकुमायाले अब भुन्टीलाई ल्याउँछु म, भुपेन्द्रको यही घरमै राख्नुपर्छ भनेर भुपेन्द्रलाई धम्की दिएकी छिन्। दर्शकबिन, हुन पनि सुकुमायाको पावर कति छ भनेर सुकुमायाले देखाइसकेकी थिइन् पहिला नै भुपेन्द्रकी बहिनी र भुपेन्द्रकी आमालाई। दर्शकबिन, भुपेन्द्रलाई त्यहाँबाट लिएर जान्छन् टोकले र भुन्टी बसेको ठाउँमा। दर्शकबिन, त्यहाँ पुग्दा भुन्टी र उनका दाई टोकले भने बेपत्ता भएको कुरा उनले थाहा पाउँछन्। दर्शकबिन, पूर्णिमाको हातमा चिठी लेखेका थिए, अब हामी टाढा जाँदैछौँ भनेर टोकलेले। दर्शकबिन, त्यो सुन्दा भने भुपेन्द्र त खुसी भए, तर यता सुकुमाया भने नाराज भइन्। त्यसरी नै भुपेन्द्रलाई ल्याएर आएनकी थिइन्। दर्शकबिन, अब हराएपछि के गर्ने भन्ने उनको मनमा लागिरहेको छ। दर्शकबिन, उता भुपेन्द्र म हिँडे भनेर गइहाल्छन्। दर्शकबिन, सुकुमाया त्यहीँ मेकिन्छन्। दर्शकबिन, उता भने ओखलेलाई पनि देखाइएको छ सिरियलमा। दर्शकबिन, अब भने सिरियलमा सबैको वापसी भइसकेको छ। दर्शकबिन, भुपेन्द्रले ती केटीलाई बोलाउँछन् यता होटलमा। दर्शकबिन, ती केटी पनि आउँछिन् होटलमा र दर्शकबिन, उनले कोठा बुक गरेर बसेका हुन्छन् होटलभित्र। त्यहीँभित्र भने दर्शकबिन, ढोका घटघट गरेर सुकुमाया पुगिहाल्छिन्। दर्शकबिन, त्यतिकैमा उताबाट भुपेन्द्र म थर्काएर आउँछु, त्यसलाई को हो अहिले आउने भनेर गएका थिए, तर त्यहाँ आउँदा त दर्शकबिन सुकुमाया पो रहेछिन्। त्यतिकैमा सिरियल सकिएको थियो। दर्शकबिन, अब भने सुकुमायाले तिनीहरूलाई भने सुकुमायाले पक्कै पनि आफ्नो साथमा प्रहरी ल्याएको हुनुपर्छ। दर्शकबिन, प्रहरी ल्याएर भुपेन्द्रको परिवारलाई जेलमा हाल्छन् होलान् र दर्शकबिन, उनलाई आफ्नो औकात देखाउँछन् होलान् भन्दै बिदा माग्छु। हस्, धन्यवाद।